ल है साथीहरू, यो चाहिँ एकदमै यो म अहिले गाउँमा आएको छु। म पहिले यस्तै घरमा जन्मिएको थियो। यहाँ देखिराख्नु भएको छ यसरी यो मेरो पहाडमा चाहिँ गोकुलेमा यस्तै घर, स्याम यही हो घर, आँखी झ्याल पनि यस्तै। मैले पहिले पनि खिचेर हालेको थिएँ पोहोर, स्याम यस्तै हो। माउरीको गुँड पनि त्यहाँ देखिरहनु भएको छ। यो हाम्रो पनि थियो माउरीको गुँड। यसरी त्यहाँबाट माउरीको यो निक्लिरहेको छ माउरी है। अब यतापट्टि छ यो सबै माउरीको प्वाल हो त्यो। यस्तो हुन्छ यहाँ पहाडमा चाहिँ। तपाईँहरूले पहाड घुम्नु भएको छैन भने आज मैले तपाईँहरूलाई यो पहाडको बारेमा देखाउँदैछु। यसरी यो अहिलेको समयअनुसारको परिवर्तनमा टोयलेट पनि बनाएको छ। तर यही घर पहिले चाहिँ माटोले गर्ने हो, सबै अहिले पनि माटोले नै बनाएको छ, बाहिर प्लास्टर गरेको छ। यसरी छ। अब एकदमै आज धेरै खुसी लागेको छ मलाई। त्यहाँ सुधारेको घर पनि देखिरहनु भएको छ त्यहाँ। ऊ त्यो चुल्हा होइन हजुर, ऊ त्यो चुल्हा चाहिँ तपाईँको सुधारेको होइन त, ऊ त्यो ढुकाएर देखाएको छ त्यहाँ है।
हजुर। हो हो हो। हजुर।
यो चाहिँ ठ्याक्कै यसरी सुधारेको यस्तो छ। यसरी ठ्याक्कै यसरी राम्रो घर छ, साह्रै राम्रो छ। यसरी गएको छु। यसरी यो घरहरू यो सब भूकम्पबाट पछि बनाएको घर हो यो।
हजुर।
एकदमै हजुर यो राम्रो छ।
भूकम्प गयो भने।
अनि हजुरको टोल चाहिँ त्यहाँ है, भनेपछि हजुरको चाहिँ त्यो कुन चाहिँ घर पऱ्यो हजुरको?
हजुर हो।
ऊ त्यो उता फर्केको होइन त,
हो हो त्यो।
यो चाहिँ है, ऊ यसको माथि यो होइन त यो है।
हो, त्यहाँनिर पर्छ। हजुर, त्यहाँनिर पर्छ।
ठ्याक्कै त्यो पहेँलो घर थियो उता।
हो, यहाँनिर पर्छ।
हजुर ठ्याक्कै त्यो है। ओहो, यो साह्रै साह्रै रमाइलो छ यो है, एकदम रमाइलो छ। लु हामी अझै जाउँ माथितिर होइन, यहाँ खिचौँला। अहिले हामी चाहिँ यहाँ हाम्रो राजाराम गुरु र म सँगै छु। यहाँ हामी गुरु र छ होइन गुरु।
हजुर।
सो मङ्गलम। हाम्रो चाहिँ विमल गुरुले हेर्नुभयो होला, साइबा दिज्यूले होइन, शान्त वापाज्यू, धनमा बाज्यूले हेर्नुभयो होला। अनि युकेबाट हाम्रो चाहिँ कृष्ण गुरु, गजवीर गुरु होइन, सबैलाई हामी चाहिँ दुवैजना तर्फबाट शुभ मङ्गलम है भन्न चाहन्छु।
हजुर। हजुर, सो भनौँ।
हामी आज घुम्दैछौँ गाउँमा। तपाईँहरूलाई पनि एकदमै यो गाउँमा स्वागत गर्न चाहन्छु। यो भिडियो हेरेर साथ दिनु होला सम्पूर्ण जति पनि हुनुहुन्छ अरू पनि होइन, फेसबुक मित्रहरू, चित परिचित सबैलाई स्वागत गर्न चाहन्छौँ।
हजुर।
हामी अब यहाँ माथि भान्जी घर जाँदैछौँ। यहाँ माथि जाँदैछौँ, उहाँ अरूहरू पनि जाँदै हुनुहुन्छ। यो बाटो यो रोड होइन त यो?
हजुर।
ए ल एकदम यो भ्यूहरू राम्रो देखिएको छ है। खाल्टोमा रहेछ कि यो है, ठ्याक्कै चारैतिरको ऊ होइन।
हजुर हो। गैरी टोल, नामै गैरी टोल।
ए ठ्याक्कै खाल्टोमा रहेछ। हामी चाहिँ ठ्याक्कै त्यो उताबाट आएको होइन त, त्यो भन्ज्याङबाट आएको है ठ्याक्कै।
हो। हो।
ओहो, यो भन्ज्याङ पनि घर छ त्यहाँ पनि है।
हजुर।
त्यो घर पनि दामी छ नि होइन यो है, ऊ त्यो यो है।
हजुर। हजुर हो।
ओहो ल एकदम हामी यता जाउँ। यो सल्लाह यो चाहिँ के छ, यो सल्लाह घारी चाहिँ यो आफै उम्रे हो कि यो रोपे उम्रे है?
नर्सरीबाट उयो गरेको हो, रोपेको हो।
ए रोपेको। ए भनेपछि यो यहाँबाट चाहिँ कता जान्छ यो बाटो चाहिँ?
यो बाटो इफा माल्टा, यो बाटोले फास्ट्याग पनि भेट्छ।
यो बाटोले है फास्ट्याग भनेको यो अहिले निजगढबाट आउने बाटो हो।
फास्ट्याग भेट्छ। हो हो।
ए निजगढबाट आउने बाटो यताबाट भेट्ने। ओहो भनेपछि एकदमै खुसी लागेको छ। अब हामी चाहिँ एकदमै यो घुम्ने क्रममा छौँ। एकदम रमाइलो भएको छ है हामीलाई हिँड्दाखेरि।
अब फास्ट्यागको बाटो ऊ त्यहाँ देखेको छ, त्यो टाढो आउँदैन होला।
अझ ए त्यो जुन त्यो
ऊ त्यो देखिरहेको बागमती ऊ त्यहाँ देख्यो, ऊ त्यहाँ देख्यो बागमती होला।
बागमती खोला यही हो है। ल हेर्नुहोस् बागमती खोला, यो देखिरहेको, यो ठुलो देखाएको खोला बागमती है।
बागमती हो त्यो, बागमती
यो बागमती भनेको यो होइन त, ऊ त्यो यो होइन त, यो उयो यो है।
हो त्यहाँ, हो त्यहाँ देखिरहेको। हजुर।
ए यो देख्यो। अनि यो फास्ट्यागको चाहिँ बाटो चाहिँ त्योभन्दा पारिपट्टि हो,
फास्ट्यागको बाटो त्यही हजुर, त्यही भन्दा पारिपट्टिको
त्यो खोलाकै छेउकै हो।
खोलाको छेउमा।
त्यो यस्तो दिएको फास्ट्यागको त्यही हो है।
हजुर, घरहरू पनि छ।
घरहरू पनि छ। ए हो है।
त्यही फास्ट्याग त्यो उतै काठमाडौँ उता सबै जाने।
ए ल जाने हजुर। ए अलिक माथिबाट गएर हेरौँ गरे है। एकदमै यो चिसो हावा पनि आएको छ। फास्ट्यागको बाटो निचेबाट आउने बाटो त्यो ऊ त्यो होइन त हजुर?
फास्ट्याग।
त्यो हामी निजबाट आउने बाटो अब त्यही भएर आउने हो।
हो।
ए भनेपछि त्यहाँबाट चाहिँ हामी कता यता यता छिरेको हुन्छ, यता यता
काठमाडौँ जोड्ने हो त्यहाँ।
इपातिरबाट अलिक उता।
त्यहाँबाट यसो उक्लिने त्यो
इपाभन्दा उतापट्टि बाटो छ त्यो बाटो।
यो के बाबुले खोले खोलो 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 ठ्याक्कै उहाँ चोबार पुगेछ त।
ए चोभार निक्लेको यही बाटो हो।
चोबार निक्ल्यो यही बाटो हो नि यो
हो,
ए भनेपछि हजुर यो ठ्याक्कै यहाँ देखिरहेको छ है फास्ट्यागको योबाट।
फास्ट्याग हो, यो फास्ट्याग यहाँ ठ्याक होइन होइन, बाबु त
यो गएको खोला चाहिँ बागमती हो
होइन,
उता पारिपट्टि
पारिपट्टिको?
यो होइन,
ऊ पारिको त्यो जुन फास्ट्यागको बाटो देख्यो नि त्यहाँ, त्यो यहाँनिर सेतो त्यो बागमती
हजुर हजुर। यो जाने यो देखेको बाटो खोला चाहिँ
यो चाहिँ त उयो यताबाट जम्मा भएर आउँछ कि त्यो।
यतैबाट जाने खोला हो, त्यहीँ मिसिन्छ।
यताबाट आउने हो। ए त्यो उता माथिको चाहिँ बागमती भयो उ त्यो होइन, यो चाहिँ है यो चाहिँ तपाईँको यो अर्कै खोला पऱ्यो।
हजुर हजुर हजुर, यो यता यता खोल्ची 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 पनि निस्क्यो
यो अर्कै
यो चाहिँ बागमती।
पलायो पलायो कि यो
ए यो भनेपछि यहाँबाट यसो तरेर यसो गएपछि चाहिँ तपाईँ यहाँबाट चाहिँ चोभार पुगिन्छ।
चोभार पुगिन्छ।
चोबार हो, चोबार ठ्याक्कै यो बाटो ठ्याक्कै चोबार निकाल्छ नि।
त्यहाँबाट सुत्तै उता घुमिसकेपछि त्यो ठिङ्गन
चोभार। ए हजुर
के के हुँदै आउँछ त्यहाँबाट, ठिङ्गन हुँदै के हुन्छ अरे हजुर? त्यो ठिङ्गनपछि उता उता के के आउँछ अरे हजुर?
मलाई पनि त्यति आउँदैन, मलाई पनि त्यति आउँदैन।
हजुर
त्यो यता ठेङ्गा त यही ठाउँदेखि उतापट्टि पर्छ यो
हो, ठिङ्गन
ठिक
ठेङ्गा न
हुँदै उता हेटौँडा।
ल।
यता
ए जाने।
हजुर।
ए ल
पहिला त यसो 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 उता के अरे
यो साह्रै रमाइलो ठाउँमा आयो हामी होइन रिता? यो हजुर फर्किने हो अरे यहीँबाटै फर्किने हो?
हजुर म फर्किन्छु।
लु त है, ल ल हजुरले धेरै धेरै साधुवाद छ। ल फेरि आउँछ हामी। ल ल है, ल खुसी लाग्यो हजुर एकदमै एकदमै उ छ हामी अहिले अब यहाँ हामी हिँडिरहेको छौँ। हाम्रो मापाजी हुनुहुन्छ र म पनि छु। मापाज्यू अनि हाम्रो प्रशिक्षकजी हुनुहुन्छ हाम्रो यतातिर नारायण गुरु। हामी चाहिँ अहिले यहाँ ईश्वरी मापाज्यूको उसमा आउँदैछ हामी, यो घरमा हामी यो एकदमै पहाडमा छौँ हामी अहिले। हजुर देखिरहनु भएको छ पछाडि यो ब्याकग्राउन्डमा पनि एकदम रमाइलो छ। यो डाँडोमा मात्रै लागिरहेछ उयो पनि घाम पनि यहाँ देखिरहनु भएको छ। यो ठ्याक्कै माथि ठ्याक्कै यहाँ जुन छ, यो जुन पनि ठ्याक्कै देखिराख्नु भएको छ। जुन यो चन्द्रमा यहाँ ठ्याक्कै दिउँसो जुन देख्यो भने के हुन्छ भन्थ्यो होइन, दिउँसै जुन देखाएको छ हेर्नुहोस्। यो यसरी छ जुन, यसरी जुन छ। यो बादलको ठ्याक्कै हामी माथि छौँ। यसरी सल्लाघारी यो असाध्यै राम्रो छ यो ठाउँ। र यसरी चाहिँ हामी हिँडिरहेछौँ। र हाम्रो यहाँ ऐसेलु खानलाई पनि तपाईँहरू आउनु होला। आउनुहोस् गुरु। उयो सेतो सेतो, उयो सेतो सेतो छ नि, यो सबै यो औषधि हो। यो छ नि गुरु, यो फुल, यो सबै तपाईँको यो औषधि हो। यो यसको यो फुलको तपाईँको यो सबै औषधि हो हजुर। यो सेतो फुल, यो फुल चाहिँ तपाईँको त्यो पाउँदैन क्या उता।
ए यसलाई बुके फुल भन्छ
अनि यो औषधि हर्रा बर्रा त्यो के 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 अनि लेखमा पाउने भन्छ कि, लेखमा पाउने झार यो भन्छ, यो सबै दिएको हुन्छ नक्सामा।
चिराइतो पाउनु पर्ने अरे।
हजुर
चिराइतो? चिराइतो पनि हुन्छ हजुर, उयो पाखातिर हुन्छ
चिराटो त हुन्छ, चिराटो त हाम्रो उहाँ पनि छ, तर यो यहाँ चाहिँ बोके टिमरहरू पाउँछ पाउँदैन भने गुरु?
हजुर। यहाँ चाहिँ पाउँदैन, त्यो माथि
हजुर यो भित्तामा तपाईँको यो ढुङ्गा पनि औषधि हो हेर्नुहोस्।
पाउँछ। हजुर हजुर, हो हो
त्यो ढुङ्गा घोटेर खाँदाखेरि पनि धेरै ऊ हुन्छ।
हजुर,
यो हेर्नु यो ढुङ्गा यो है, यो तपाईँ अरू ढुङ्गा र यो ढुङ्गाहरू फरक हो नि।
हो
यो ढुङ्गाको एकदम यो चोइटा चोइटा जान्छ क्या, तर अरू जस्तो फ्यासक फिसिक हुने जोडेको जस्तो हुँदैन यो।
हो,
यो चाहिँ चैला चैला फुटाइहाल्यो भने पनि त्यो सिधै सिधै जान्छ हजुर।
हुँदैन हुँदैन हजुर, हो सिधै हो, च्यापै फुट्ने
यो कालो बनमारा भयो होइन,
हजुर।
यो कालो बनमारा तपाईँको हामीले पाहाडमा घाउ भएर चाहिँ ऊ भयो भने यसलाई माड्यो होइन, अनि माडिसकेपछि तपाईँ यसलाई चाहिँ यो निचरेर बेस गरी माडेर छ नि घाउमा यसो चुहाइदियो भने यो ठ्याक्कै यो औषधि हुन्थ्यो।
हो हो, पुग्छ होला है तपाईँलाई घर बनाउनु खोलैबाट। हजुर, त्यहीँ नै निक्लिन्छ ढुङ्गा, त्यहीँ बारीमै निक्लिन्छ।
पुग्छ हजुर। ल एकदमै रमाइलो छ, असाध्यै रमाइलो छ यो ठाउँ, देखिरहनु भएको छ।
आउँदाखेरि चाहिँ जहाँबाट पनि उकालो आउनु पर्ने यो ठाउँमा, फेरि यहाँ आइसकेपछि हेर्नु न यस्तो गहिरा
हजुर गइरहेको
गहिरामा पस्या जस्तो हुने।
जस्तो हो,
सबै उताबाट आउँदा पनि उकालो आउनुपर्छ, उताबाट आउँदा पनि उकालो आउनुपर्छ, उताबाट आउँदा पनि उकालो आउनुपर्छ।
आउनुपर्छ। उकालोमा आएर ठ्याक्कै उकालोको त्यो उमा रहेछ क्या, हामी यहाँ टाउकोमा चढेर यहाँ खाल्टोमा छिरेको त भयो।
हजुर हजुर, हजुर हो,
त्यस्तो रहेछ कि यो होइन यता
उताबाट जाने हो
यो चाहिँ कता उता नै उकालो यता उकालो होइन, तर यहाँ आएपछि खाल्टो क्या।
खाल्टो।
यो ठाउँ नै एकदम त्यो अनौठो खालको यो।
हजुर, अनौठै खालको।
हजुर
सबैजना नै दङ्ग पर्छ कि हजुर यहाँ आउँदाखेरि।
हजुर हजुर एकदम हजुर
अरू पनि सबै ठाउँमा यो माथि उक्लिएको त हुन्छ, फेरि माथि आउँदाखेरि फेरि खोला पनि छ देख्दा।
हुन्छ, तर यहाँ आउँदा खाल्टो छ, तर यहाँ आउँदा खाल्टो फेरि।
हजुर, खोला देख्दा नै ओहो यो झाँड उता माथि उक्लिएको छ, डाँडामा उक्लिएको छ, फेरि खोला देख्छ भन्नुहुन्छ कि है।
तर छ हो एकदम एकदम। यो ठाउँ चाहिँ त्यहीबाट जाने। हजुर जाउँ बरु जाउँ।
तल त
हजुर ल पक्कै पनि हजुर देखिराख्नु भएको छ। यहाँ भर्खरै हाम्रो यहाँ चाहिँ हामीले जानकारी गरायौँ। यो चाहिँ ठाउँ कस्तो हो भन्दाखेरि तपाईँहरू जताबाट आए पनि यो ठाउँ चाहिँ उकालै भएर आउनुपर्छ। तर यो ठाउँमा माथि उक्लिसकेपछि फेरि तपाईँ त्यो ठाउँमा जुन आफ्नो यो ठाउँमा जानलाई चाहिँ जुन खाल्टो छ नि, यो खाल्टो चाहिँ ओह्रालो हुन्छ तपाईँको लागि। उताबाट आए पनि उकालो आयो फेरि ओह्रालै झर्नुपर्ने, यताबाट पनि उकालो आयो ओह्रालै झर्नुपर्ने।
हजुर हजुर,
अब यतापट्टिबाट उकालो आउनुहुन्छ तपाईँ फेरि यहीँ ओह्रालो झर्नुपर्छ। अब उताबाट नै आयो ओह्रालो भनेपछि यो ठाउँबाट चाहिँ फेरि यहीँबाट पानी उब्जिएर यही पानी चाहिँ बागमती, उतापट्टि कुन खोला अरे हजुर अर्को उता रापती, यही ठाउँबाट पानी उब्जेर रापती पनि जान्छ, यही पानी उब्जेर बागमती जान्छ।
रापति।
भनेपछि यो ठाउँमा चाहिँ अहिले हामी आएका छौँ। तपाईँहरूलाई यो जानकारी गराउन चाहेँ। यो पक्कै पनि इम्पोर्टेन्ट भिडियो हुनेछ। यहाँसम्म तपाईँहरूले भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँहरूले यो शब्द जब सुन्नुभयो यो यहाँको कुरा तपाईँहरूलाई पक्कै पनि अनौठो लाग्नेछ यो भिडियो हेर्दाखेरि। भनेपछि चारैतिरबाट आइसकेपछि यहाँ यो जुन देखिरहनुहुन्छ खाल्टो, यो चाहिँ खाल्टो हो।
हजुर,
त्यसले गर्दाखेरि
कहिले आउनु, कहिले आउनु?
हजुर जोरले, हजुर जोरले, जोरले आराम हुनुहुन्छ है। हजुर एकदम। हामी अहिले यो ठाउँ चाहिँ कस्तो रहेछ भने नि, अहिले हामीले जुन खाल्टो देखाएको छ नि, यो जताबाट आयो भने यो ठाउँमा खाल्टो हुँदो रहेछ क्या। हामी हिजो आएर ओह्रालो झऱ्यो नि त, आउनु त उकालो चढेको थियो नि त, तर उताबाट आउँदा पनि त्यस्तो भनेपछि यो ठाउँ चाहिँ बडा रमाइलो ठाउँ रहेछ क्या।
रमाइलो लाग्नु।
हजुर एकदमै। ल अब हजुरलाई हामी झोरले भन्न चाहन्छौँ, शुभ मङ्गलम झोरले। एकचोटि यहाँ नजिक गएर ढोकेको खिच्नु पऱ्यो हजुर दुईजना। यो ल ढोको हजुर, ल ल ल साधु साधु। म पनि ढोक्नु पऱ्यो, यहाँ आउनुहोस् त, यताबाट आउनु होला हजुर। यसरी उता समाउनु होला। ल म पनि ढोक्नु पऱ्यो हजुर है। ल हामी चाहिँ अब पहिलोचोटि यहाँ आएका छौँ हाम्रो ईश्वरी मापाज्यू घरमा, हाम्रो भान्जी पर्छ होइन। उहाँहरूले जुन पहिलोचोटि र पहिलो पटक नै हामी आएका छौँ। हामी अब भिडियोमा फेसबुकमा हामी कुराहरू भएको हो होइन, तर यो हजुरको जमिनमा यो घरमा हामी पहिलोचोटि छुएको छ यहाँ। र तपाईँलाई पुण्य होस् होइन, कुनै रोग व्याधहरू नलागोस्, बौलाउने धताउने हुन्छ नि अहिले, आङ जिरिङ जिरिङ हुने, झस्याङ झस्याङ हुने, त्यो चाहिँ आज मामाले टेकेको भएर त्यो सर्लक्कै हटेर जाओस्। कुनै पनि भूत प्रेत यो मसानहरू सबै हुन्छ नि, यो बौलाउनु बनाउने त्यस्तो राक्षस भूत त्यो मसानहरू वीरहरू पनि आजबाट यो ठाउँ छोडेर भागोस्, तपाईँलाई सबै शान्त मिलोस् है त। ल साधु साधु साधु। अनि यतातिर अब हामी यहाँ जान्छौँ, यतातिर अब यता मामालाई पनि स्वागत गर्नु होला, झोरले मामा भन्नु होला। ल ल ल झोरले शुभ मङ्गलम। अनि यता पनि स्वागत गर्नु होला, उहाँ चाहिँ हाम्रो प्रशिक्षकजी हुनुहुन्छ, हाम्रो नारायण बाबाज्यू। ल साधु साधु। अब यो एकदम खुसी लागिरहेछ होइन। हुन्छ अब हजुरले हामीलाई कता लान्छौँ? उताभित्र है। लु जाउँ हामी, आउनुहोस् आउनुहोस् झोरले। हामी एकछिन बसेर नि जाने, एकछिन बसेर हामी जाने। अहिले हामी चाहिँ यहाँ हाम्रो ईश्वरी मापाज्यू घरमा छौँ। अहिले हाम्रो राजाराम मापाज्यूको भान्जीको घरमा।
नबसौँ भित्र त जुत्ता खोल्ने ओर्ने गर्नुपर्छ।
के फरक पर्दैन, हामी एकछिन खोल्दा के फरक, हामी यत्रो घरबाट यत्रो समय त आयो होइन, यो 5 मिनट लाग्ला जुत्ता खोल्नलाई, के फरक, लाउँदा 10 मिनट लाग्ला, के फरक पर्दैन।
केही पनि हुँदैन,
त्यही भएर जाउँ।
खोल्नु नि पर्दैन।
ल भन्दै अब हामी यहाँभित्र जाँदैछौँ। मैले चाहिँ जुत्ता खोलेँ यहाँ होइन, जुत्ता खोल्न अल्छी माने, यसरी होइन यसरी जुत्ता खोलेर हामी जान्छौँ मेरो भान्जी घरमा।
हुन्छ हुन्छ, नाइ नाइ केही नहुन्न, यता आउनु होला।
हाम्रो भान्जी हजुर हाम्रो भान्जी यहाँ छ, एकदमै भान्जी।
तपाईँ भान्जी भनेको यहाँ हो?
बहिनी भन्दा नै हुन्छन् राना राना है।
राणा ल बहिनी नि भने मैले, ल ल नानीलाई ल मेरो बहिनीलाई ल है झोरले। ल अब हामी बहिनी घरमा आयौँ। अब यो ज्वाइँले पनि हेर, होइन ठिक छ, ज्वाइँले पनि यो भिडियो हेरिराख्नु भएको छ भने आज हामी चाहिँ एकदम भाग्यमानी भएर हामी चाहिँ यहाँ तपाईँको दिदी आउनु भएको छ, यहाँ मामाहरू हामी ऊहरू यहाँ आएछौँ।
यस्तो छ है हाम्रो चाहिँ।
उहाँले तपाईँले भिडियो हेरेर भन्नु होला होइन, केही बनाएर खुवाएर पठाउनु है भन्ला कमेन्टमा।
तर हामीले चाहिँ यहाँ बनाउँदै हुनुहुन्छ, हामी यहाँ पानी भने पनि खाएर जान्छौँ भन्दै अब यो भिडियोलाई मैले अफ गरेँ। ल ल एकदम ल झोरले शुभ मङ्गलम भन्दै अब मैले बिदा मागेँ हजुर है त।
ए हस्।
झोरले शुभ मङ्गलम, शुभ मङ्गलम गुरु, शुभ मङ्गलम, शुभ मङ्गलम, ल शुभ मङ्गलम र भन्दै अब मैले पनि यो ठाउँबाट एकदमै यो धेरै हाइट छ भन्दै अब मैले अफ गर्न चाहेँ।
यो कति हाइट रहेछ यहाँ? कति हाइट रहेछ? यसको हाइट छ भानुलाई थाहा यो हाइट
हुन्छ, अब एकदमै खुसी लाग्यो आज हामी यहाँ आएछौँ बहिनी घरमा।
होइन, यो हाम्रो
यो एकदमै रमाइलो ठाउँहरू मैले देखाउने कोसिस गरेँ।
यो
पक्कै पनि हजुरलाई फेरि पनि यो ठाउँ चाहिँ कस्तो लाग्छ भने यो जुन हामीले अहिले मैले यो खाल्टो देखाएँ, यो ठाउँ चाहिँ हामीले हेर्दाखेरि चाहिँ खाल्टो देख्छ, तर यो जताबाट आए पनि धेरै उकालो आउनुपर्छ हजुरको।
भिडियो हाल्ने चलेर
त्यो गाडीबाट जुनसुकै ठाउँबाट आउनुहोस् यो ठाउँमा धेरै उकालो चढ्दा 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 होइन यहाँ आइपुग्नुहुन्छ।
हेरौँ न पहुँच्यो
फेरि यो ठाउँमा चाहिँ तपाईँको ठ्याक्कै उक्लिसकेपछि त्यो ठाउँमा पुग्नलाई चाहिँ फेरि ओह्रालो छ कि, चारैतिरबाट त्यो ठाउँमा चाहिँ ओह्रालो छ है। त्यो कुराहरू चाहिँ मैले हजुरलाई यहाँ जानेको यहाँ देखाएँ
हाम्रो वापा पनि आइरहनु भएको छ, उहाँ पनि
है। ल हाम्रो उहाँ सुमन वापाजी हुनुहुन्छ है, ए दिनेश वापाजी, हजुर दिनेश वापाजी हजुर शुभ मङ्गलम हजुर।
दिनेश
ल हजुरलाई पनि हामी आज स्वागत गर्न चाहन्छौँ यो भिडियोमा। ल ल हजुर एकदमै ऊ छ। अब हामी यहाँ लगभग यो भिडियोबाट हामी फेरि अर्को भलाकुसारी लिनेछौँ र अहिले चाहिँ मैले उहाँलाई थोरै यहाँ स्वागत गरेर भिडियोलाई अफ गर्न चाहन्छु। हजुर यताबाट आइदिनु होला र हजुरलाई स्वागत गर्न चाहन्छु है त यो लाइभमा। र मेरो नाम चाहिँ छाङ्गे राणा मगर, शुभ मङ्गलम। हजुरको शुभ नाम?
मेरो नाम दिनेश चुनी मगर।
दिनेश चुनी मगर होइन। हजुर चाहिँ वापा काम पनि गर्नुहुन्छ
हजुर। काम चाहिँ अब गरे चाहिँ छैन, सिकेको हो।
छैन, तर प्रशिक्षण लिएर सिकेँ।
अब एक दुई घर आफ्नो घर र एक दुई घर मात्रै गरेको छु, धेरै चाहिँ गरेको छैन।
ए एकदम हजुरले राम्रो कुरा भन्नुभयो। यो वापा काम भनेको खास अरूको लागि होइन नि त, अरूले बोलायो भने जाने हो, नत्र हाम्रै आफ्नै घरको लागि हो क्या।
हजुर। हो, आफ्नो घरमा चाहिँ वापासँग गरिरहनु भएको।
आफ्नो घरमा बरु के गर्ने हो।
हजुर।
अनि म पनि एउटा हजुरलाई के विनम्र गर्न चाहन्छु भने यो वापा काम सिक्नु भएको छ भने हजुरले फेसबुकमा हाल्नुहोस्, तर बाहिर होइन, आफ्नै घरमा गरेर हाल्नु।
हालेको
बाहिर पनि बोलायो भने हाल्ने, अनि आफ्नो घरमा चाहिँ तपाईँको समय टाइम मिलाएर शान्ति पूजा गर्ने, आफ्नो घरकै लागि त हो नि।
हजुर। शान्ति पूजा गर्ने।
अनि हजुरको कुल पूजा हुन्छ, आफ्नो घरकै हो, पितृपूजा आफ्नो घरकै हो होइन।
हजुर। हजुर।
औँसी पूर्णिमा यसो सम्झेर नि ठ्याक्क भिडियो खिच्ने होइन, टक्क प्र्याक्टिकल पनि हुन्छ, सिक्नु पनि पाइयो, घरको पनि पूजा नि भइयो।
हजुर।
अनि अरूले चाहिँ तपाईँ मन परेर लु लु दिनेश बाबाजी आइदिनु पऱ्यो भने गएर गर्ने हो। मलाई लगा लगा नभन्नुहोस्, त्यो अर्काको ठेक्का लियो भने नि तपाईँले त्यो अर्काको ठेक्का लियो हो त, त्यो उसले बोलायो भने जाने हो होइन।
हो, होइन।
त्यसले गर्दाखेरि हजुरलाई साधुवाद टक्राएँ है त। ल साधु साधु, ल हजुर ल स्वागत गरौँ यतातिर है। ल अब चाहिँ मैले यो भिडियोलाई अफ गरेँ र हाम्रो वापाज्यूलाई चाहिँ स्वागत पनि गरेँ। फेरि पनि मैले यही ठाउँमा लगेर हजुरलाई चाहिँ यो एन्डिङ गर्न चाहन्छु। र अहिले हजुर देखिरहनु भएको छ हामी यो ठ्याक्कै सेन्टरमा छ। यहाँ चाहिँ हाम्रो राजाराम सिजारी वापाज्यूको घरमा हामी यही घरमा हामी बसेको हो, जुन बिचमा छ, जुन यो तोरीको फुल पनि छ त्यहाँ बस्यौँ। अब हामी आज पनि यतै बस्दैछौँ, भोलि चाहिँ हामी यहाँबाट फर्किँदैछौँ। र तपाईँहरू सबैको मङ्गल रहोस् भन्ने कामना गर्दै म पनि बिदा माग्न चाहन्छु। भवतु सब्ब मङ्गलम। साधु साधु साधु।